नमस्कार दर्शकवृन्द, आज पनि तपाईहरुलाई यस उमानारायण मिडियामा स्वागत गर्न चाहन्छु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है। भिडियो पुरा हेरेर कमेन्ट पनि गरिदिनु होला। आज म तपाईहरुलाई झापा गाउँपालिका अन्तर्गत रहेका केही व्यापारीहरूका कुराहरू तपाईहरु समक्ष प्रत्यक्ष राख्न गइरहेको छु। के के छन् त उनीहरूका गुनासा? कोरोनाको महामारी, लकडाउन, ब्याङ्कको ब्याज, घरबेटीको भाडा र अन्य अन्य थुप्रै यस्ता समस्याहरू भोगिरहेका छन् व्यापारीहरूले। तर उनीहरूको बारेमा बोलिदिने कोही पनि छैन। के भन्छन् त व्यापारी गौरव सिटौला?
उद्योग वाणिज्य सङ्घ झापा गाउँपालिकामा खासै त्यस्तो प्रभावकारी भयो जस्तो लाग्दैन मलाई चाहिँ। हाम्रो झापा गाउँपालिकामा झापा उद्योग वाणिज्य सङ्घ भनेर अहिलेसम्म गठन भएको पनि छैन। अब कतिले चाहिँ कन्काई उद्योग वाणिज्य सङ्घसँग दर्ता भएर यसो अब त्यो उद्योग वाणिज्य सङ्घ चाहिँ अहिले चुनावमा भोट हाल्ने जस्तो मात्रै भएको छ, त्योभन्दा माथि केही पनि गरेको छैन।
व्यापारीहरू अहिले कतिको सन्तुष्ट हुनुहुन्छ? के छ तपाईँहरूको समस्याहरू केही छ?
अब व्यापारीहरू हामी 2 वर्ष भयो हामीले लकडाउन खेपिसकेको, हामी सन्तुष्ट त कसरी हुन्छ, हामी निराशै छौँ। हामी 2 वर्षसम्म भयो, हामी अब अहिलेसम्म ब्याङ्कबाट कारोबार गर्ने, हामी ब्याङ्कको लोनहरू गरेर काम गर्ने मान्छे, अहिलेसम्म ब्याङ्कले हामीलाई कुनै छुट सुविधा पनि दिएको छैन। वडा कार्यालयले न सरकार कसैले हामीलाई केही पनि गरेको छैन अहिलेसम्म। हामीलाई अहिलेसम्म अब हात बाँधेर कर किस्ता तिरिरहेछ, हामीले कर पनि तिरिरहेछौँ, कर पनि छुट गरेको छैन। अब घरेलु पाइन हामीले जम्मै कुरो तिरिरहेछौँ, तर हामीलाई अहिलेसम्म कुनै राहतको प्याकेज केही हामीले पाएको छैनौँ।
तपाईँको मतलब काम गर्न, दोकान पसल खोल्न, व्यापार बिजनेस गर्न पनि दिँदैन र केही कर किस्ताहरू पनि मिना गर्ने तपाईँहरूलाई सेवा सुविधा केही पनि छैन।
अहिलेसम्म हामीले केही पनि त्यस्तो सेवा सुविधा पाएको छैनौँ।
अब के भन्नुहुन्छ त तपाईँहरूको व्यापारीको चाहना चाहिँ के त?
होइन, अब हाम्रो चाहना भनेको सरकारले यत्रो लामो लकडाउन भयो, हामीले अहिलेसम्म मैले खोप पनि पाएको छुइनँ, एउटा व्यापारीको हिसाबले एउटा खोप पनि लगाउन पाएको छैन, पसल खोल्ने अवस्था पनि छैन। अब सरकारले हामीलाई अहिलेसम्म हामीले त्यत्रो ब्याङ्क व्यापार नभएपछि कमसेकम हाम्रो बन्दको समयको चाहिँ हामीलाई सरकारले ब्याङ्कको ब्याजसम्म छुट गरिदिएदेखि हामीलाई धेरै राहत महसुस हुन्थ्यो, हामीलाई त्यो पनि भइरहेको छैन।
व्यापारीले व्यापार गरून् या नगरून्, तर घरबेटीको भाडा, ब्याङ्कको ब्याज र सरकारलाई तिर्नुपर्ने सम्पूर्ण कर भने तिर्नै पर्छ। आफ्नो भएको घर जग्गा बन्धकी राखेर चर्को ब्याजमा ब्याङ्कबाट ऋण लिएर व्यापार व्यवसाय गर्नेहरूको के भएको होला हालत? कसले बुझिदिने उनीहरूको पीडा? अहिलेको यो महामारी र लकडाउनले गर्दा पाएको पीडामा मलम लगाइदिन कुनै सङ्घ संस्थाले ब्याङ्कको ब्याज मात्रै चमत्कारिक पूर्वले मिनाहा गरिदिए हामी धेरै खुसी हुन्छौँ भन्छन् व्यापारीहरू। व्यापारीहरूको पीडा के कस्तो छ, के भन्छन् त स्थानीय व्यापारी शिवहरि थपलिया? बुझौँ न त उहाँको कुरो उहाँकै मुखबाट।
मेरो नाम शिवहरि थपलिया हो। यो चाहिँ हाम्रो चाहिँ झापा गाउँपालिका 6 पर्छ। म सानो एउटा व्यापारी पनि हो, सानो किराना दोकान छ। र अहिले यो लकडाउनले गर्दाखेरि चाहिँ 2-3 हप्ता भयो दोकान खोल्न पाएको छैन मजाले। अहिले चाहिँ 2-3 दिन भयो, बिहान 9 बजीसम्म चाहिँ खोल्न पाइन्छ। त्यो पनि के गर्नु, 9 बजीदेखि चाहिँ जब दोकान सुरु हुने बेला हुन्छ तब फेरि बन्द गर्नुपर्छ। यस्तै छ, तल्लिङ्ग छ दोकानहरू मुसाले खाएर।
तपाईँहरूको व्यापारीको साथी भन्नु नै उद्योग वाणिज्य सङ्घ, जसमा तपाईँहरू आबद्ध हुनुहुन्छ, तपाईँहरूको दुःख सुखका कुराहरू उद्योग वाणिज्य सङ्घले बोलिदिन्छ भनेर त्यो संस्था अहिले स्थापना भएका छन् देशका विभिन्न ठाउँमा।
हजुर,
तपाईँ उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
किन छुइनँ, छु नि हो। मैले कर तिरिरहेको छु। मैले अहिलेसम्म गएको थिएँ, पोहोर गएको थिएँ, कर तिरेर आएँ। तर आजसम्म मैले न कोही वाणिज्य सङ्घबाट न कसैले नै भेटेको छु, न कसैलाई नै आएर मलाई सोधेका पनि छन्। के कसो छ कसैले सोध्दैन पनि। अब वाणिज्य सङ्घको चाहिँ अब काम के हो त्यो पनि मलाई राम्रो थाहा छैन। अब सुखै अस्ति अब त्यो कार्य सुरुङ्गाबाटै नै, सुरुङ्गामा नै होला जस्तो लाग्छ, सुरुङ्गामा नै भोट दिएका थियौँ। अब के भन्नु र, अब व्यापार ठप्प छ। कन्के उद्योग वाणिज्य सङ्घले चाहिँ हामीलाई त्यो ब्याङ्कबाट लिएको ऋणमा चाहिँ केही पर्सेन्ट छुट को लागि चाहिँ पहल गर्दै हुन्थ्यो। किनभने उहाँहरू कति व्यापारीहरू सबैलाई यस्तै नै एउटा समस्या परेको छ। यसको लागि चाहिँ हामीले पनि केही सोचेका छौँ, हेरेका पनि छौँ। खोइ कसले सहयोग गर्छ र हामी सानो सानो व्यापारीहरूलाई हो।
पसल खोल्न नपाएपछि पसलको अगाडि घाँस पलाउन थालिसकेको छ। व्यापारीहरू त्रसित हुन थालिसकेका छन्। अब ब्याङ्कको ब्याज, ब्याङ्कको किस्ता कसरी बुझाउने, साउको ऋण कसरी बुझाउने, घरबेटीको भाडा कसरी बुझाउने, सम्पूर्ण समस्याहरू झेलिरहेका छन् व्यापारीहरू। व्यापारीहरूको अहिलेको सबैभन्दा ठुलो समस्या भनेको ब्याङ्कको ब्याज र किस्ता। र यी निर्दोष व्यापारीहरूको बारेमा बोलिदिने को छ? कोही पनि छैन। हामीले केही कुरो बुझ्नको लागि झापा गाउँपालिकालाई प्रतिनिधित्व गरेर कन्काई उद्योग वाणिज्य सङ्घमा अघिल्लो पटक सदस्य पदमा निर्वाचित भइसक्नुभएका झापा गाउँपालिकाका व्यापारी कन्काई उद्योग वाणिज्य सङ्घका पूर्व सदस्य शर्मान कटुवालसँग यसबारेमा केही बुझ्ने प्रयत्न गर्यौँ। के भन्नुहुन्छ त शर्मान कटुवाल आफ्नो व्यापार व्यवसाय र व्यापारीका बारेमा सुनौ न त।
अहिले तत्कालको चाहिँ केही छैन। म पहिले 72-73 सालमा वाणिज्य सङ्घमा म सदस्य हुँदाखेरि 40जना हाम्रो झापा गाउँपालिकामा सदस्य थियौँ। सुरुङ्गा कन्काईमा तपाईँको 1000जना जति थियौँ। त्यतिखेरै चुनाव भयो। चुनावमा मैले सदस्यमा जितेर गएर काम गरेको हो। त्यतिखेर हामी 40जना हुँदाखेरि तपाईँको हामीले पान नम्बर पनि त्यही 30-40जना व्यापारी थिए, 30-40जना वाणिज्य सङ्घमा आबद्ध। त्यतिखेर मैले वाणिज्य सङ्घमा सदस्य भएपछि तपाईँको 300 जति सदस्य वाणिज्य सङ्घमा 300 जति सदस्य बनाएर 300 जति पान नम्बर पनि माथि जिल्लाबाटै यहाँ वाणिज्य सङ्घबाटै सबै सदस्यहरूलाई गाउँ गाउँ बजार बजारमा झापा गाउँपालिका वा झापा बजारमा कामाटोली, सडामती 3 ठाउँमा गरेर तपाईँको यहीँ पान नम्बर वितरण गरेर यहीँ फर्म भरेर यहीँ वितरण गर्ने गरेर सहयोग गरेर यहाँका व्यवसायीलाई त्यसरी सहयोग गरेर त्यसरी नै 300 जति मैले वाणिज्य सङ्घमा सदस्य बनाएँ। पान नम्बर अहिले त केही म त्यहाँबाट निस्केदेखि अहिलेसम्म केही आएको छैन, तर गर्नुपर्ने चाहिँ यतिखेरै हो, गर्ने बेला चाहिँ भएको, म चाहिँ अहिले छैन वाणिज्य सङ्घमा।
अहिले चाहिँ के छ? अहिले चाहिँ वाणिज्य सङ्घले के
होइन, हुन्छ त्यो वाणिज्य सङ्घ झापा गाउँपालिकामै निर्माण गर्दाखेरि यहीँ स्थापित गर्दाखेरि हुन्छ। तपाईँको त्यतिखेर मैले मन गरेँ, त्यतिखेर अरू साथीहरूले खास सहयोग नगरेका कारणले मैले पनि त्यति छोडिदिएँ। अब यहीँ झापा गाउँपालिकामा नै वाणिज्य सङ्घ स्थापित गरौँ, निर्माण गरौँ भन्दाखेरि हुन्छ। वाणिज्य सङ्घ भनेको व्यापारीको लागि हकहितको लागि धेरै सुविधा हुन्छ। लगभग 300 जति सदस्य भएपछि विधानअनुसार हुन्छ।
यसमा अब झापा गाउँपालिका सबै व्यापारीहरू एकजुट भएर गर्ने भयो भनेदेखि तपाईँको साथ सहयोग, तपाईँको रोल,
साथ सहयोग एकदम भरिपूर्ण साथ सहयोग गर्छु म।
अरू तपाईँले केही झापा गाउँपालिकाका व्यापारीहरूलाई पहिलाको पूर्व उद्योग वाणिज्य सङ्घको सदस्य भएको नाताले यसो थुमथुमाउनको लागि, सान्त्वनाका लागि के भन्न चाहनुहुन्छ?
होइन, अब अहिले तत्कालै त अब आफू त्यहाँ पदमा नभएपछि अलिक गाह्रो हुँदो रहेछ। नभए यो अब जस्तो कोभिडको 19 उसले गर्दाखेरि व्यापारीहरू कति घाटामा छन्, भाडामा हरेक कुरा व्यापारमा लस छ, हरेक कुरा ब्याजदर, यी कुराले गर्दाखेरि व्यापारीहरूलाई केही यसको बारेमा केही चाहिँ सबै व्यापारी भएर वाणिज्य सङ्घले केही चाहिँ सुविधा गर्नको लागि केही कुरा उठाइदिए राम्रो हुन्थ्यो।
यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला। भिडियो मन परे सेयर पनि गरिदिनुहोस् है।